सबैलाई नमस्ते अनि हार्दिक स्वागत छ। र आज राति 10 बजेको समय पनि एउटा विशेष लाइभ लिएर तपाईँहरूको माझमा आउन बाध्य भएको छु। र मैले पनि अलिकति थोरै काममा व्यस्त थिएँ। कामको व्यस्ततामा पनि मलाई माया गर्नुहुने, सम्मान गर्नुहुने, मलाई बुझ्नुहुने, भित्रबाट निगाल्नुहुने साथीहरूबाट म्यासेन्जरमा केही म्यासेजहरू आए, जुनलाई हेरिसकेपछि म साँच्चै नै एउटा तपाईँको चाहिँ कुनै छहराबाट खसेको जस्तो भएँ। र एकदम मैले पक्कै पनि त्यो दुःख पनि लाग्यो, मनमा नै दुःख पनि लाग्यो र कतिपय साथीहरूले दुःख पनि पोख्नुभयो। र त्यही हिसाबले गर्दाखेरि म फेसबुक लाइभ आउन बाध्य भएको छु। तपाईँहरू कतिले पनि त्यो भिडियो हेर्नुभयो होला। जस्तै एउटा भिडियो आएको छ, अर्जुन छेत्रीले अपहरण गर्यो भन्ने एउटा भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा प्राय धेरैले तपाईँको चाहिँ देखिरहेको छ, धेरैले पनि भनि पनि रहेको छ। अर्जुन छेत्रीले चाहिँ एकजना व्यक्तिलाई अपहरण गर्यो भन्ने कुराहरू चाहिँ आइरहेको मैले देखेको छु होइन। र त्यो एकदम गलत रूपमा त्यो गलत कुरा हो, मैले बारम्बार भनिरहेको छु। यदि अर्जुन छेत्रीले कुनै व्यक्तिलाई अपहरण गर्छ भने है, यदि अर्जुन छेत्रीले कुनै व्यक्तिलाई अपहरण गर्नुपर्छ भने अर्जुन छेत्री कानुनको कटघराभित्र हुन्छ, जेलभित्र हुन्छ, या कारागारभित्र हुन्छ, या हिरासतभित्र हुन्छ। यसरी तपाईँहरूको माझमा फेसबुक लाइभ आएर कोही पनि मान्छे बोल्दैन। नेपाली पत्रकारितामा मैले देखेको एउटा यति धेरै लापरवाही छ नि, कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने या चरित्रमाथि कुनै पनि प्रश्न उठाउने तपाईँको चाहिँ अधिकार कुनै पनि व्यक्तिसँग छैन। सिधा भन्नुपर्दाखेरि पत्रकार साथीहरूले मेरो विषयमा, तपाईँको विषय, कुनै पनि व्यक्तिको एउटा साधारण विषयमा पनि कुरा उठाउनुभन्दा, कुरा उखान गर्नुभन्दा अगाडि एउटा व्यक्तिको स्वत व्यक्तिलाई फोन गरेर जानकारी गराउने, अनुमति लिने या कुरा के हो भन्ने कुरा, घटनाको सत्य तथ्य कुरा थाहा नभइकन पत्रकारिता गर्नु भनेको एकदम बेकार छ। र पत्रकारिताको मूल्य र मान्यता नजानेको व्यक्तिले पत्रकारिता गर्नु पनि एकदम बेकार कुरा हो। मलाई दुःख पनि लाग्छ, आश्चर्य पनि लाग्छ, कुनै पनि व्यक्तिले मलाई नै थाहा नभइकन मेरै म हो भनेर विभिन्न हेडलाइन दिएर तपाईँको चाहिँ विभिन्न भिडियोहरू अर्जुन छेत्रीले अपहरण गर्यो भनेर चाहिँ भिडियोहरू सार्वजनिक गर्नुभएको छ मिडियाका साथीहरूलाई। उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र म यही भन्न चाहन्छु, मैले त्यो घटना जुन तपाईँले एउटा भिडियो पाउनुभएको छ, त्यो घटना भनेको मैले कुनै व्यक्तिलाई अपहरण गरेको छैन। तपाईँले गएर स्वतः गएर बुझ्न सक्नुहुन्छ। त्यो व्यक्तिलाई मैले त्यहाँबाट निकालेर लिएर गएर आशिष रावल भन्ने व्यक्तिले अर्जुन छेत्री, नक्कली अर्जुन छेत्री बनी फेक आइडी या तपाईँको चाहिँ विभिन्न व्यक्तिहरूलाई नक्कली अर्जुन छेत्री बनाई बोल्न लगाएर लाखौँ रुपियाँ ठगी गरिसकेपछि म वाक्क दिक्क भएँ। आशिष रावल भन्ने भाइलाई मैले फोन गर्दा गर्दा म वाक्क दिक्क भएँ। आशिष रावल कहाँ छौ के भन्दा नि मलाई विभिन्न फोनमा धम्काउने, ब्ल्याकमेलिङ गर्न खोज्ने, विभिन्न नेगेटिभ म्यासेजहरू पठाउनेदेखि लिएर विभिन्न कालो करतुतहरू आशिष रावल भन्ने व्यक्तिले गर्यो। र त्यो पछि म वाक्क दिक्क लाएर बसेपछि मैले प्रहरी प्रशासनलाई निवेदन दिएँ। निवेदन गर्ने खासै चाँडो तपाईँको चाहिँ त्यो निवेदनलाई हेरिएन। निवेदन नहेरिसकेपछि म वाक्क दिक्क भएँ प्रहरी प्रशासनदेखि पनि र अन्य माध्यमबाटदेखि नै। त्यो व्यक्ति कहिले सुर्खेत पुग्ने, कहिले नेपालगञ्जको रुपडिया भन्ने ठाउँ पुग्दो रहेछ, कहिले तपाईँको चाहिँ सुर्खेतको गोलीगाँठा के भन्ने ठाउँ पुग्दो रहेछ, कहिले साङ्जा, कहिले सल्यान, ऊ विभिन्न ठाउँबाटमा तपाईँको चाहिँ मलाई फोन गर्न थाल्यो, धम्काउन थाल्यो, विभिन्न कुराहरू गर्न थाल्यो। मैले उसलाई भनेँ, भाइ तिमी गल्ती स्वीकार मात्रै गरिदियो, तिमीले गरेको जुन गल्ती छ गल्ती स्वीकार गर, कानुन समक्षमा जे नीति नियममा लेखेको छ त्यो नीति नियम अनुसार म अगाडि बढ्छु भाइ भनेर उसलाई मैले भनिसकेपछि त्यो व्यक्तिले भन्न मानेन। बारम्बार ढाँट्ने, फोन अफ गर्ने, मोबाइल अफ गर्ने, विभिन्न व्यक्तिहरूलाई विभिन्न कुराहरू गर्ने, उल्झाउने, मसँग प्रमाण छ भनेर विभिन्न कुराहरू तपाईँको गरिसकेपछि म वाक्क दिक्क भएँ। उसको बुवालाई नै मैले तपाईँको फोन गरेँ, आमालाई नै फोन गरेँ। 1-1.5 महिनासम्म उसले मेरो नाममा ठगी गर्न कार्य रोकेन। उसले मेरो नाममा ठग्दै गयो, मान्छेलाई लुट्दै गयो, मान्छेहरू दिक्क वाक्क भए, म पनि वाक्क दिक्क भएँ। र मैले कुनै सुराकीबाट थाहा पाएँ आशिष रावल भन्ने व्यक्तित्व तपाईँको आफ्नो घर कोठा किर्तिपुरमा कोठामा बसिरहेको छ भन्ने कुरा मैले थाहा पाएँ र म त्यहाँ केही साथीहरूसँग गएँ र मैले त्यो अगाडिको तालचा कस्तो भने मान्छेलाई भित्र राखिरहेको रहेछ, घरको बाहिर पनि तालचा, भित्र पनि तालचा लगाइरहेको रहेछ। र मैले त्यो बाध्य बस भएर तपाईँको चाहिँ म त्यो तालचा फुटाउन बाध्य भएँ। हो, मेरो त गल्ती भएको छ, मैले तालचा फुटाएँ, कानुनलाई जानकारी गराइनँ, त्यो म आफ्नो गल्ती स्वीकारै गर्छु। तर मैले त्यो तपाईँको फुटाइसकेपछि म भित्र छिरेँ, भित्र छिरेर त्यसलाई मैले लिएर आएँ, बाहिर निकालेर ल्याएँ। मैले केही गरिनँ। आनन्दले सोधेँ, भाइ तिमीले कति किन यस्तो गर्यो, मलाई किन धम्काउँछौ, किन मलाई मार्छु, मलाई त मार्छु समेत, मलाई सकाउँछु समेत, 80-90% तेरो प्रमाण भेटिसक्यो, तँलाई म जेल झाकिदिन्छु, तेरो मिडियामा आएर बदनाम गरिदिन्छु पनि तपाईँको चाहिँ आशिष रावलले भनिसकेपछि म वाक्क दिक्क भएर उसलाई मैले त्यहाँबाट निकालेर गाडीमा हालेर गएँ, आफ्नो तपाईँको एउटा कुनै एउटा होटलमा लगेर राखेँ। मैले भने सोधेँ, भाइ उसलाई खाजा खुवाएँ, खाना खुवाएँ, त्यो आशिष रावल भन्ने मान्छे मैले सोधेँ, भाइ तिमीले यस्तो किन गर्यौ, मेरो नाम किन बेचिरहेको छौ, मलाई किन बदनाम गर्न खोजिरहेको छौ भन्दाखेरि मलाई कुनै व्यक्तिहरूले पैसा दिइरहेको छ, जसको कारणले गर्दाखेरि मैले तपाईँको नाम बदनाम गर्न खोजेको, तपाईँलाई सकाउन खोजेको, तपाईँलाई फिनिस गर्न केही दुईटा केटी एउटा केटा मान्छेको हात छ भनेर भनिसकेपछि त्यो व्यक्तिको नाम मलाई खुलाउ भनेर मैले त्यो व्यक्तिले खुलाएन। र तपाईँको चाहिँ मलाई भर्खर पनि आज पनि तपाईँको एउटा अभि राणा भन्ने मान्छेले मेरो नक्कली फेसबुक एकाउन्ट बनाएर नक्कली भविष्यवाणी गरेको कुरा तपाईँलाई थाहा नै छ। त्यही भएर तपाईँको चाहिँ यो तपाईँको गरिसकेपछि यति मलाई यति दुःख भयो, म यति हर्ट भएँ हजुरको, म कार्यक्रम नआउनुहोस्, म एकदम बिरामी थिएँ, 3 महिना जति म बिरामी पनि भएँ। अनि तपाईँको त्यो अवस्थामा तपाईँको चाहिँ विभिन्न त्यसले कुराहरू गर्ने, ठग्ने, लुट्ने, मान्छे फटा गर्ने अत्याचार भएपछि मैले त्यसलाई कानुन सम्मत लिएर आएँ। तर अहिले त्यो व्यक्तिले मलाई अपहरण गरेको, अर्जुन छेत्रीले मलाई अपहरण गर्यो पनि भनेर भनेको रहेछ विभिन्न मिडियामा। म खास यो आजको विशेष लाइभ भनेको सम्पूर्ण नेपाली दाजुभाइ र विशेष गरी मिडियाका साथीहरूको लागि मात्रै यो लाइभ आएको हो, न म लाइभमा आउनु आवश्यकता पनि थिएन। आज मैले त्यो व्यक्तिलाई त्यहाँबाट लगेर टेकु कार्यालयमा लगेर बुझाएको स्वत प्रमाण छ र मैले उसलाई अपहरण गरेको होइन भने त्यहाँ कागजात पनि गरिएको छ। मैले उसलाई मात्र केही छलफलको लागि लिएर गएको थिएँ भने प्रहरी कार्यालयमा प्रष्ट लेखिएको छ। उसलाई मैले उसको आफ्नै बुवालाई, उसको बुवाको नाम प्रेम रावल, उहाँको बुवालाई मैले बुझाइदिएको छु। त्यो कुरा पनि तपाईँको चाहिँ पुष्टि तपाईँको कारागारसम्म चाहिँ त्यो कुरा पनि छ। तर आज आएर विभिन्न मिडियाहरूले मलाई नसोधिकन कालो अर्जुन छेत्रीको कालो करतुत, अर्जुन छेत्रीको कालो करतुत सार्वजनिक भनेर विभिन्न हेडलाइन दिएर विभिन्न कुराहरू गरेर तपाईँको आज मलाई बदनाम गर्ने प्रयास गरिरहेको छ। म अहिले केही भन्दिनँ, आशिष रावलले मान्छेलाई ठगेको हो, म उहाँबाट ठगेको मान्छेलाई मैले मिडियासम्म पनि लिएर आएको हो। उसले पछि गएर भोलि पनि त्यो व्यक्तिहरू आउनेछन्। आज उसले मलाई मात्रै होइन, मस्ता उसले सयौँ मान्छेलाई ठगेको कुराहरू पुष्टि भोलि पनि हुनेछ। त्यो कानुन र प्रशासनले बोल्ने कुरा हो र कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने अधिकार भनेको कोही पनि व्यक्तिसँग छैन। म कानुन सम्मत गएको छु। कानुनले यदि कानुन साँच्ची नै नेपालको कानुन शक्तिशाली छ भने पक्कै पनि तपाईँको यो सबै कुराहरू तपाईँको हुन्छ। विभिन्न मान्छेलाई उसले अर्जुन छेत्री कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने अधिकार कुनै पनि व्यक्तिसँग छैन। ऊ आफूलाई अर्जुन छेत्री बताउने, आफू भविष्यवाणी गर्दै हिँड्ने, नक्कली बुट्टीहरू बनाएर बेच्ने, उसले त्यो कालो करतुत गर्न थालेपछि म बाध्य भएर त उसको घरको ढोकाको फुटाएँ। त्यही भएर मैले यसको लागि प्रहरी प्रशासनमा पनि निवेदन दिएँ। निवेदनबाट खासै केही पनि भएन र पछि मैले त्यो व्यक्ति त्यो घरमा छ भन्ने थाहा पाइसकेपछि मैले त्यो घरको ताला फुटाएर त्यसलाई निकालेर लिएर आएको हो। त्यति मैले हजुरको स्वीकार गरेको छु। बाँकी कुनैलाई अपहरण गरेको, पुलिसले मलाई अठाएको, त्यसलाई कुटेको, हानेको मैले त्यो केही पनि छैन, मात्र सोधपुछ गरेको छु। र सोधपुछको क्रममा मैले एउटा भिडियो पनि उहाँबाट तयार गरेको छु। त्यो भिडियोमा समय आएपछि सबको सार्वजनिक पनि गर्नेछु। को गलत को सही त्यो भिडियोले नै पुष्टि गर्नेछ। मात्र त्यो व्यक्तिले मलाई सकाउँछु भनेर कुनै पनि व्यक्तिबाट कुनै पैसाको डिलिङमा ऊ फिक्स भएर आएर उसले मलाई बर्बाद गर्ने तपाईँको चाहिँ गरेको। र म सम्पूर्ण मिडियाको साथीहरूलाई म यही नै भन्छु, म यति नै मात्रै बताउन चाहन्छु कि तपाईँहरूलाई म यति अनुरोध गर्छु कि कुनै पनि व्यक्तिको चरित्र हत्या गर्ने प्रयास नगर्नुहोस्। यदि न्युज पक्का हो अर्जुन छेत्रीले अपहरण गरेको भने आज अर्जुन छेत्री कारागारभित्र हुन्छ। आज तपाईँ जस्तो लाइभ आएर बोल्ने अधिकार छैन। अपहरण गरेको न कहाँ मलाई प्रहरीले अठाएको छ न केही गरेको छ। मैले अपहरण गरेको हो भने मैले बेला बेला गरेको उसको बुवासँग आज त्यो छोरा किन छ, छोरा र बुवा सँगै छन्, छोरा परिवारभित्रै छ। यो विभिन्न नामबाट अर्जुन छेत्रीलाई बदनाम गर्न विभिन्न सञ्जालहरूबाट विभिन्न गृहहरूबाट पैसा पठाइएको छ, पैसाहरू दिएको छ र त्यही पैसाको लागि चलखेलमा तपाईँको उनीहरू भिजेर माताको सकाउने एउटा षड्यन्त्र खेलेर आज आइरहेको छ। म सम्पूर्ण मिडियाका साथीलाई यति नै भन्न चाहन्छु कि समयमा तपाईँले त आफ्नो गल्तीहरूलाई जुन भिडियोहरू हाल्नुभएको छ बिना ठोस प्रमाण बिनाको त जुन तपाईँले कुराहरू गरिरहनु भएको छ त्यो भिडियोलाई एकदम तपाईँको चाहिँ यो त्यो भिडियो एकदम चाँडो हजुर डिलिट गर्नु होला। नभए मैले कानुन सम्मतमा अगाडि बढ्छु, किनकि पत्रकार साथीहरूलाई या मिडियाको नाम पनि मैले मानहानिको मुद्दा हाल्नुपर्छ, किनकि मेरो गएको इज्जत कुनै पनि मिडियाले मलाई फेरि फर्काउन सक्दैन। त्यही भएर तपाईँको चाहिँ यो सम्पूर्ण साथीलाई म यति नै भन्न चाहन्छु, प्लिज त्यो नेगेटिभ जुन तपाईँले भिडियो हाल्नुभएको छ बिना प्रमाण बिना पुष्टि बिना चिज तपाईँको त्यो हजुरले गर्न आवश्यक छैन। टेकुमा गएर हजुरले बुझ्न सक्नुहुन्छ कहाँ मुद्दा दायर भयो, कहाँबाट अर्जुन छेत्रीले अपहरण गर्यो, सम्पूर्ण कुरा ठोस भएर तपाईँको भइसकेपछि मात्र तपाईँले यदि न्युज लेख्नु छ लेख्नुहोस्, गर्नु छ गर्नुहोस्। तर बिना कारण वाहियात कुरामा तपाईँहरू चाहिँ मेरो नाम हालेर विभिन्न मिडियामा तपाईँको मिडियाबाजी पैसा कमाउने खेल नगर्नुहोस्, किनकि पछि गएर म कानुन सम्मत गर्दाखेरि मानहानि प्लस तपाईँको मैले तपाईँको चाहिँ गोपनीयताको अधिकारको भङ्ग अनुसार संविधानको नीति नियममा रहेको सजाय अनुसार दफाको नियम अनुसार तपाईँलाई मैले कारवाहीको कठघरामा लिएर आउनुपर्ने बाध्य हुनेछु। म सम्पूर्ण मिडियाको साथलाई यति नै अनुरोध गर्न चाहन्छु, प्लिज बिना प्रमाण बिना पुष्टि र बिना आधारको कुराहरूलाई तपाईँको चाहिँ मिडियामा नेगेटिभ हेडलाइन दिएर नराम्रो हेडलाइन दिएर नगर्नुहोस्। म सबैलाई तपाईँको एकदम अनुरोध गर्न चाहन्छु र मलाई माया गर्ने, सम्मान गर्ने, विश्वास गर्ने तपाईँ जो जति हुनुहुन्छ उहाँले एकदम यो भिडियोलाई सेयर गर्नुहोला। र मलाई फसाउने, मलाई सकाउने ठुलो षड्यन्त्र यहाँ भइरहेको छ। हिजोको दिन पनि षड्यन्त्र भएको थियो, आज पनि षड्यन्त्र भइरहेको छ। केही पैसामा बिकाउ मान्छेहरूले चाहिँ मलाई फसाउनु तपाईँको चाहिँ लागेको छ र अरू केही होइन। नेपालमा गरी खान गाह्रो सबैको थाहा छ। यहाँ तपाईँ प्रगति मात्रै गर्नुहोस्, यहाँ खुट्टा तान्नेको कमी छैन, नराम्रो बनाउनु खोज्नेको कमी छैन। मिडिया पनि यहाँ तपाईँले एउटा मिडियाले न्युज हाल्नुभन्दा अगाडि एक कल फोन गरेर सुन्न सक्दैन, सर के हो कुरा। उहाँ बिना पुष्टि बिना आधार त उहाँले हाल्नुहुन्छ, सहमति भएको कुरालाई बाहिर लिएर आउनुहुन्छ, पारिरहेको कुरालाई बाहिर लिएर आउनुहुन्छ। म यति मात्रै भन्न चाहन्छु कि मात्र मैले कानुन सम्मत अगाडि बढ्छु, कानुन सम्मतमा अगाडि बढेर तपाईँको चाहिँ म अगाडि बढ्नुपर्ने हुनेछ। यदि कानुनमा जे छ, कानुनमा तपाईँको चाहिँ भएअनुसार कुराहरू हुन्छ। मैले मात्र तपाईँको उसलाई लिएर आएको, लिएर गएको, अरू केही पनि होइन। उसको बारेमा म होइन पनि भनेको छ र त्यो व्यक्तिले के के भनेको भन्ने कुरा म त पछि त्यो भिडियो सार्वजनिक हजुरलाई गरि नै हाल्छु। म यति मात्रै भन्छु, मात्र सम्पूर्ण मिडियाको साथीहरूबाट जुन जुन त्यो भिडियो अपलोड भएको छ, अर्जुन छेत्रीले कालो गर्छु के के, त्यो बिना आधार बिना प्रमाण तपाईँले त्यो भिडियो नराख्नुहोस्। यदि राख्नुहुन्छ नि पुष्टि र प्रमाणसहित राख्नुहोस्, नभए म यो पछि गएर बाध्य हुनेछु तपाईँहरूलाई मानहानि प्लस तपाईँको चाहिँ गोपनीयताको अधिकार भङ्ग गरेको व्यक्तित्वमा चाहिँ म मुद्दा दायर गर्न एकदम बाध्य हुनेछु। म यति मात्रै भन्न चाहन्छु, सबैको जीवन राम्रो होस्, फलोस् फुलोस्, कुनै पनि व्यक्तिको जीवनमा कुरा काट्ने नराम्रो भन्ने कुरा नहोस्, म यही नै भन्न चाहन्छु। र सम्पूर्ण मिडियाको साथीहरूलाई म हार्दिक अपिल अनि अनुरोध गर्न चाहन्छु, कुनै पनि व्यक्तिको चरित्र हत्या नगर्नुहोस्, पहिला कुरा के हो भन्ने कुरा खास तथ्य र यथार्थ बुझ्नुहोस्, अनि म तपाईँहरू अगाडि बढ्नुहोस्, यति नै भन्न चाहन्छु। र अहिलेलाई म यति नै भन्छु, अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते।